ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2077 साल फाल्गुन 17 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासा समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल फाल्गुन 17 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 मार्च 1 तारिक प्रमादिनाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चान्द्रमान अनुसार फागुन कृष्ण पक्ष थिल्लाथवा द्वितीय तिथि बिहान 11:04 सम्म, त्यसपछि तृतीया तिथि रहनेछ। उत्तर फाल्गुनी नक्षत्र बिहान 10:05 सम्म, त्यसपछि हस्ता नक्षत्र रहनेछ। शूलयोग दिउँसो 3:35 सम्म, त्यसपछि गण्डयोग रहनेछ। गरकरण बिहान 11:04 सम्म, त्यसपछि वाणिज्यकरण राति 10:05 सम्म, अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर, आज कन्या राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा श्रीवत्स योग रहेको छ। चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्षल पूर्व, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:31 सूर्यास्त साँझ 6:03 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 7:56 देखि बिहान 9:23 सम्म वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:50 देखि दिउँसो 12:17 सम्म रहनेछ। गुलिक काल दिउँसो 1:44 देखि दिउँसो 3:11 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृतबार बेला बिहान 6:29 देखि बिहान 7:56 सम्म, शुभबार बेला बिहान 9:23 देखि बिहान 10:50 सम्म रहनेछ। लाभबार बेला दिउँसो 3:51 देखि दिउँसो 4:38 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह सुझाव लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कार्यक्षेत्र सबल रहनेछ। आज श्रमिक वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर प्राप्त हुन सक्ने दिन हो भने रिस आवेगहरूलाई भने कन्ट्रोल गरेर बढ्नुपर्नेछ। कार्यभार बढ्न सक्ने भए पनि सहज तरिकाले सम्पन्न गर्न सक्ने समय हो। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज केही पुराना मित्रहरूसँग वार्तालाप वा भेटघाटको अवसर जुट्न सक्ने समय छ भने शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रमा वृद्धि हुन सक्छ। आज राजनीति सामाजिक जीवनहरू राम्रो नै रहनेछ। व्यवसायी वर्गहरूका लागि आज लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक रहने, बन्द व्यापार व्यवसायको क्षेत्र राम्रो रहने दिन हो भने दैनिकी आय इन्कममा केही वृद्धि हुन सक्छ। आज खरिद बिक्री सामान्य दिनभन्दा केही राम्रो हुन सक्ने समय हो भने अन्य ठुला मान्छेको साथ सहयोगले गर्दा आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आज परिवार, आफन्त, मावलीसँगको सम्बन्धहरूमा निकटपन बढ्न सक्ने, साथ सहयोग मिल्न सक्ने दिन हो भने प्रेम र वैवाहिक जीवनमा केही सुन्दर सूचनाहरू पाउन सक्ने समय पनि रहेको छ भने आज केही रमाइलो भेटघाटको अवसर पनि प्राप्त हुन सक्छ। अध्ययनमा नतिजा राम्रो मिल्न सक्ने, जोस जागर बढ्न सक्ने दिन पनि रहेको छ भने स्वास्थ्य अनुकूल नै बन्न सक्छ। सुधारको महसुस गर्न सक्ने समय रहेको छ भने आज तपाईँका लागि समग्रमा दिन राम्रो छ। आफूले पनि मेहनत गरेर बढ्ने कोसिस गर्नुहोस्। आजको लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि आज चन्द्रमा तपाईको राशिबाट पाँचौं भावमा रहेर कार्यनाश भन्ने फल प्रदान गरेको अवस्था छ। कृष्ण पक्षको चन्द्रमा हो। आज तपाईको काम कार्यको क्षेत्रमा मेहनत गर्दै जानुहुन्छ भने सफलता मिल्न सक्छ आजको दिनमा। तर आज कुनै पनि अवसरहरूलाई पछ्याउँदा सामान्य चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। काम कार्यबाट विचलित हुने कामका नगर्नुहोला, विचलित भएर भाग्ने काम नगर्नुहोला। सोचे आँटेका काम कार्यमा सामान्य ढिला सुस्ती बाधा अडचनहरू आउन सक्छन्। छिटो काम सक्छु भन्दा कामहरू अधुरै रहन सक्छ। तपाईले धैर्य, लगनशील, आत्मविश्वासका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज तपाईले खोजे अनुसार तपाईको कार्य वातावरण नबन्दिन पनि सक्छ। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गरेर अगाडि बढ्नुभएमा सफलता हात पर्न सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि जथाभावी लगानी गर्नु त्यति राम्रो मानिँदैन, तर दैनिकी आय इन्कममा मेहनत गर्दा राम्रो नै बन्न सक्छ। आज परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखदपनको महसुस गर्न सक्ने समय रहेको छ भने प्रेम सम्बन्ध सामान्य उतार चढावका बावजुद राम्रो नै बन्दिन सक्छ। आज अध्ययन अध्यापन क्षेत्रमा सफलताका लागि अलि बढी परिश्रम खर्चिएर बढ्नुपर्ने समय रहेको छ भने स्वस्थ खानपानको पक्षमा सामान्य ध्यान दिनुहोस्। योगा व्यायाम गरेर बढ्नु राम्रो हुनेछ। समग्रमा दिन मध्यम रहेको छ भने शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमा तपाईको राशिबाट चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ भने आज दिन केही फुर्सदिलो बन्न सक्ने समय रहेको छ। आज तपाईको योजनाहरूलाई गोप्य राखेर बढ्नुपर्ने समय रहेको छ भने श्रमिक वर्गहरूका लागि कुनै पनि कुराको निर्णय गर्न सामान्य दोधारपनले गर्दा काम कार्यमा पछि पर्न सकिन्छ कि यो कुरामा ध्यान दिनुपर्नेछ भने आज निर्णय गर्ने कुरामा आफूमा कन्फ्युज हुँदा ठुला व्यक्तिबाट साथ सहयोग लिनुपर्नेछ। तपाईको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्, यो कुरामा ध्यान दिनुपर्नेछ। आज धेरै महत्त्वाकांक्षी बन्नुभन्दा गर्दै गरेको काम कार्यमा निरन्तर परिश्रम खर्चिएर बढ्नु राम्रो हुनेछ भने आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्नु चाहिँ त्यति राम्रो मानिँदैन। लगानी गर्ने कुरामा विचार गर्नुहोस्, तर दैनिकी व्यवसायको पक्षमा मेहनत गरे अनुसार प्रतिफल मिल्न सक्छ। आज गएको धन फिर्ता नआउन सक्छ। उधारो लिने दिने कामहरूमा विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। कारोबार गर्दै गर्दा विशेष ध्यान दिएर बढ्नुहोला। आज जग्गा पारिवारिक जीवनमा मतभेद रहन सक्छ। जग्गा जमिनका कारणले गर्दाखेरि पनि असमझदारीपनहरू आउन सक्छ। यी कुरामा ध्यान दिनुपर्नेछ। परिवारबीच समझदारीपनमा बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने प्रेम सम्बन्ध सामान्य रहनेछ भने आज अध्ययनमा स्थिर भएर बढ्न गाह्रो हुनेछ। अस्थिरपनहरू आउन सक्छ। यी कुरामा पनि ध्यान दिनुपर्नेछ। स्वास्थ्यमा पेट समस्याहरूमा ख्याल गर्नुहोला। आजको दिनमा समग्रमा दिन मध्यम रहेको छ। मेहनत गरेर बढ्नुपर्नेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमा तपाईको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने कर्मचारी वर्गहरूका लागि समय अनुकूल बन्न सक्छ। काम कार्यको सहज वातावरण पाउन सक्ने दिन रहेको छ भने गरेको काम कार्यमा सफलता हासिल गर्न सक्ने दिन हो। थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक पनि रहेको छ भने आज काम कार्यमा मूल्याङ्कन हुन सक्छ। विगतका केही नराम्रो घटनाहरूले मन बीचबीचमा केही विचलित गराउन सक्छ। यो कुरामा भने तपाईले ध्यान दिएर बढ्नुपर्ने समय छ भने आज आध्यात्मिक जीवनमा मन जान सक्ने समय रहेको छ। परोपकार कामले समाजमा स्थापित गराउन सक्छ।
प्रतिस्पर्धीहरू पछि पर्न सक्छन्। वैदेशिक काम कार्यको क्षेत्रबाट राम्रो नै देखिन्छ भने असल मित्रबाट काम कार्यको क्षेत्रमा साथ सहयोग पाउन सक्ने समय पनि रहेको छ भने आज काम कार्यका दृष्टिले सकारात्मक नै बन्न सक्छ। व्यवसायी वर्गहरूका लागि आज आय आम्दानी पक्षमा केही वृद्धि भएको महसुस गर्न सक्ने, कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने दैनिकी आय केही बढ्न सक्छ। आज पारिवारिक जीवनमा दाजुभाइबाट राम्रो साथ सहयोग पाउन सक्ने, दिदी बहिनीसँग निकटपन बढ्न सक्ने समय रहेको छ भने कार्यमा हौसला बढ्न सक्ने दिन रहेको छ। आज प्रेम सम्बन्धमा आज प्रेमीसँग वैवाहिक सम्बन्धमा राम्रो कुराकानीहरू हुन सक्ने, भावनाहरू सेयर हुन सक्ने दिन रहेको छ भने अध्ययनमा प्रगतिमूलक पथमा बढ्न सकिन्छ। स्वास्थ्य पक्ष सबल बन्दै जान सक्ने देखिन्छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता, ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। आज चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था छ, किनभने कृष्ण पक्षको चन्द्रमा हो। आज गर्दै गरेको काम कार्यको पक्षमा मध्यम सफलता मिल्न सक्ने दिन रहेको छ। आज आकस्मिक परिचित व्यक्तिहरूलाई आफ्नो व्यक्तिगत विषयहरू साझा नगर्नुहोला, किनभने यसले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने समस्या आउन सक्छ। आज श्रमिक वर्गहरूका लागि बोलीको अर्थ अनर्थ लाग्ने हुँदा काम कार्यको क्षेत्रमा वातावरणमा हानि पुग्न सक्छ कि बोलीमा ध्यान दिनुपर्नेछ। तपाईँले राम्रो बोले जस्तो लागे पनि अरूले नराम्रो सुन्दिन सक्छन्। आज तपाईँको कार्यको परीक्षण हुन सक्छ, अरूले औँला उठाउन सक्छन्। यी कुरामा धैर्य भएर बढ्नुपर्नेछ भने ईर्ष्या गर्नेहरूबाट जोगिएर सजग रहेर बढ्नुपर्ने समय छ भने आज काम कार्यका दृष्टिले मध्यम समय छ। व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो मेहनतमा ध्यान दिनुपर्ने समय छ। वाद विवाद झै झगडाहरूबाट टाढा रहेको राम्रो हुनेछ भने केही बहुमूल्य वस्तुहरू हराउन सक्छ कि त्यो कुरामा ध्यान दिनुहोस्। परिवार कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य तिक्ततापनहरू आउन सक्ने यी कुरामा ध्यान दिनु पर्नेछ। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय छ भने आज साना कुराको लागि आफ्नो प्रेमीले आलोचना गर्न सक्ने दिन रहेको हुँदा यो कुरामा पनि ध्यान दिनुपर्नेछ। गृहिणी वर्गहरूका लागि आज घरायसी काम कार्यको क्षेत्रमा अलिक बढी खट्नुपर्ने समय छ भने विद्यार्थीका लागि इच्छित नतिजा हासिल नहुनाले मन खिन्न रहन सक्छ। स्वस्थ खानपानमा ध्यान दिएर बढ्नुपर्नेछ। आज दिन मध्यम छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता, ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि आज चन्द्रमा तपाईँको राशिमा रहेको दिन हो। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। तपाईँको कलात्मक रचनात्मक क्षमताको वृद्धि हुन सक्ने र यो क्षमताको अरूले प्रशंसा गर्न सक्ने समय छ भने आज काम कार्यको क्षेत्रमा अवसरका लागि केही दौडधुप परिश्रम खर्चिनुपर्ने अवस्था नआउला भन्न सकिन्न, आउँछ, तर सफलता पनि मिल्न सक्ने समय रहेको छ भने सहकर्मीहरूबाट काम कार्यको क्षेत्रमा साथ सहयोग मिल्न सक्छ। कार्यकौशलमा निखारपनको महसुस गर्न सक्ने दिन हो भने सबैले भनेको सुन्ने गर्दा तपाईँका समस्याहरूको समाधान पाउन सक्ने समय रहेको छ भने आज कार्य वातावरणमा अनुकूल नै पाउन सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूको लागि व्यवसायमा उन्नतिको जग बसाउन सक्ने समय रहेको छ। आज नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक बन्न सक्ने, तपाईँको दैनिकी आय इन्कमको पक्ष व्यवसायबाट केही लाभ नै मिल्न सक्ने समय रहेको छ भने आज पारिवारिक जीवनमा नजिकपन बढ्न सक्छ। जमघटका साथ मिष्ठान्न भोजनको योग पनि रहेको छ भने आज गृहिणी वर्गहरूको लागि घर व्यवहार राम्रो हुने हुँदा मन प्रसन्न रहन सक्ने, खुसी प्राप्त गर्न सक्ने समय रहेको छ भने आज प्रणय सम्बन्धमा निकटपनको महसुस गर्न सक्ने समय हो। विद्यार्थीका लागि ज्ञान कला सिक्ने अवसर प्राप्त हुन सक्छ। साथीभाइसँग रमाइलो गर्ने अवसर प्राप्त हुन सक्छ। आज अपच खानेकुराहरूमा भने विशेष ध्यान दिएर बढ्नुपर्नेछ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि भगवान, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमा 12औं भावमा रहेको छ। यसले रोजधन नाश भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईको लागि काम कार्यको क्षेत्रमा अरूले दिएको अर्ती उपदेशहरू नराम्रो बन्दिन सक्छ र आफूले गरेका कुराहरू पनि अरूका लागि नराम्रो बन्न सक्छ। यो कुरामा ध्यान दिनुपर्नेछ। तपाईँ विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने दिन सामान्य राम्रो नै बन्न सक्छ काम कार्यको क्षेत्रमा, तर स्वदेशमा रहेर काम गर्नेहरूका लागि अलि परिश्रम खट्नुपर्ने अवस्था देखिन्छ भने आज खर्च बढ्न सक्ने हुँदा खर्चमा तपाईँले विशेष ध्यान दिनुपर्नेछ। खर्चले गर्दाखेरि मानसिक तनाव बढ्न सक्छ। आज श्रमिक वर्गहरूका लागि तपाईँले गरेको काम कार्यको फाइदा अरूले उठाउन सक्छन्, त्यो कुरामा ध्यान दिनुपर्नेछ भने आज सकेको काम कार्य गर्ने र नसकेको काम कार्यलाई भोलिलाई राख्नु राम्रो हुनेछ। तर काम कार्यलाई लिएर तनाव बोझ लिनु त्यति राम्रो मानिँदैन। आज व्यवसायी वर्गहरूका लागि आय आम्दानीमा केही कमीको महसुस गराउन सक्ने समय रहेको छ भने सट्टापट्टाको कार्यलाई आज ठुला कारोबार छन् भने स्थगित गरेको राम्रो हुनेछ। सामान्य कारोबार गर्न सक्नुहुनेछ। आज नयाँ क्षेत्रमा हात बढाउनु त्यति राम्रो मानिँदैन। परिवारबाट केही टाढा भएको महसुस हुन सक्ने, पारिवारिक जीवन त्यति राम्रो देखिँदैन। आज कुनै पनि कामका लागि आज आफ्नो प्रेमीको राय सुझाव लिएर बढ्ने कोसिस गर्नु तपाईँका लागि फाइदा पुग्न सक्छ। प्रेम सम्बन्धमा सकारात्मक बन्न सक्ने, वैवाहिक सम्बन्ध राम्रो हुन सक्ने दिन हो। यात्रामा ध्यान दिनुहोस्। यात्रामा कठिनपूर्ण यात्राहरू बन्दिन सक्छ। अध्ययनमा लगावमा कमी आउन सक्ने समय रहेको छ भने स्वास्थ्यमा विशेष समस्याहरू पर्न सक्ने हुँदा विशेष ख्याल गरेर बढ्नुपर्ने समय छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान, ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। आज चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज काम कार्यको पक्षमा इष्ट मित्रबाट साथ सहयोग मिल्न सक्ने, सहयोगीबाट साथ सहयोग मिल्न सक्ने दिन रहेको हुँदा सफलता हासिल गर्दै अगाडि बढ्न सक्ने समय हो। आज श्रमिक वर्गहरूका लागि सोचे आँटेका काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय पनि रहेको छ भने आज कुनै पनि नयाँ क्षेत्रमा तपाईँको हात अगाडि बढ्न सक्छ। आज उपयुक्त दिन बन्न सक्छ काम कार्यका लागि। आज पछिसम्म फाइदा मिल्ने क्षेत्रमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने आज काम कार्यमा सबैको साथ सहयोग मिल्न सक्नाले आज कार्यहरू समयमै समापन गर्न सक्ने देखिन्छ। आज योग्य कर्मचारी वर्ग हुनुहुन्छ, पदोन्नति वा मौद्रिक लाभ मिल्न सक्ने समेत दिन रहेको छ भने आज तपाईँ व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने व्यापार व्यवसाय सबल नै बन्न सक्ने दिन हो। खरिद बिक्रीका लागि दिन राम्रो बन्न सक्ने छ भने गरेको लगानीको प्रतिफल पाउन सक्ने समय पनि रहेको छ। आजको दिनमा दैनिकी आय इन्कम वृद्धि हुँदै जान सक्ने समय छ। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुँदा परिवारका अन्य सदस्यहरू खुसी रहन सक्ने र आफू पनि खुसी हुन सक्ने दिन रहेको छ भने परिवारका ठूला सदस्यले दिएको सुझाव सल्लाहहरू तपाईँका लागि लाभदायी बन्न सक्ने देखिन्छ। आज प्रेम जीवनमा आनन्दको अनुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। अध्ययनमा जोस जागर बढ्न सक्ने, साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने समय पनि छ भने आज स्वस्थ खानपानले गर्दा स्वास्थ्य पक्ष अनुकूल नै बन्न सक्छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। धनु राशिका लागि आज चन्द्रमा दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। आज अनपेक्षित रूपमा केही आर्थिक राम्रो हुन सक्ने, लाभ मिल्न सक्ने समय रहेको छ भने श्रमिक वर्गहरूका लागि कामको सन्दर्भमा आज विशिष्ट व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने देखिन्छ भने धेरै समयदेखि रोकिएको महत्त्वपूर्ण निर्णयहरू बन्दिन सक्ने समय रहेको छ। आज टाढिएका मित्रहरूसँग नजिकपन बढ्न सक्ने समय छ भने तपाईको मेहनतले सफलता हासिल गर्न सक्ने दिन हो। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने अवसर प्राप्त हुन सक्छ। आज मेहनतले गर्दा सफलता हासिल गर्न सक्ने समय छ भने कृषि पशुधनको क्षेत्रमा वृद्धि हुन सक्छ। सामाजिक कार्यहरूमा हुनुहुन्छ भने सम्मान बढ्न सक्ने दिन हो। राजनीति र वैदेशिक काम कार्यको क्षेत्रमा सकारात्मक बन्न सक्ने समय छ भने व्यवसायी वर्गहरूका लागि आफ्नो दैनिकी आयमा वृद्धि गर्न सक्ने समय रहेको छ। नयाँ वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक रहेको छ। शेयर बजारमा हुनेहरूका लागि दिन मध्यम राम्रो नै देखिन्छ भने आज कारोबारका लागि दिन सकारात्मक बनिदिन सक्छ। पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ भने आज अन्य ठुला मान्छेको साथ सहयोगले गर्दा आफ्नो कमी कमजोरीहरूलाई पहिचान गर्दै त्यसमा सुधार गर्दै राम्रो गन्तव्यमा अग्रसर हुन सक्ने दिन पनि रहेको छ भने आज प्रेम सम्बन्धमा कसिलोपनको महसुस गर्न सक्ने समय रहेको छ। प्रेमले तपाईको कार्यव्यवहारको प्रशंसा गर्न सक्ने समय हो। अध्ययनमा लगाव बढ्न सक्ने दिन रहेको छ भने स्वास्थ्य पक्ष अनुकूल बन्न सक्छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण भगवान। ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। आज चन्द्रमा तपाईँको राशिबाट भाग्य स्थानमा रहेको छ, नौ भावमा रहेको छ, तर निरुपभयम भन्ने फल प्रदान गरेको अवस्था छ, किनभने कृष्ण पक्षको चन्द्रमा हो। आज गरिब दीन दुखी प्रति सहायता गर्न मन लाग्न सक्ने समय रहेको छ भने आज ठुला व्यक्तिबाट आशीर्वाद लिएर गरेको काम कार्यहरू राम्रो हुन सक्ने दिन रहेको छ। सुख सुविधाका लागि मन केही लालाहित बनिदिन सक्ने समय रहेको छ भने आज तपाईको कमी कमजोरीहरूले गर्दा काम कार्यको क्षेत्रमा अरूले फाइदा उठाउन सक्छन्। आफ्नो कमी कमजोरीहरूमा विशेष ख्याल गरेर बढ्नुहोस्। श्रमिक वर्गहरूका लागि गर्दै गरेको काम कार्यमा ध्यान दिएर बढ्नुभएमा केही राम्रो सफलता मिल्न सक्छ। कार्यभार बढ्नाले जीवनशैली थोरै अस्तव्यस्त बन्न सक्ने दिन रहेको छ। म्यानेज गरेर बढ्नुपर्नेछ। प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने दिन रहेको छ, तर सामान्य शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने समय पनि रहेको छ भने सामाजिक परोपकार काम कार्यहरूमा तपाईलाई मन आनन्दित बन्न सक्ने, खुसी प्राप्त गर्न सक्ने, केही लाभ उठाउन सक्ने समय पनि हो भने व्यवसायी वर्गहरूका लागि आज व्यवसायको पक्ष मध्यम चल्न सक्ने समय छ भने अरूको आलोचना गर्नमा आफ्नो समय बर्बाद नगर्नुहोला। तपाईलाई यसले मानसिक स्वास्थ्यमा असर पर्न सक्छ। आज दाजुभाइबाट साथ सहयोग मिल्न सक्ने छ भने परिवार र सहयोगीबाट पनि साथ सहयोग पाउन सक्ने समय रहेको छ भने आज प्रेम सम्बन्ध सकारात्मक नै बन्न सक्छ। प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने समय हो। अध्ययन मध्यम रहनेछ भने स्वास्थ्यमा ध्यान दिएको राम्रो हुनेछ। योगा व्यायाम गरेर बढ्नु। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। आज चन्द्रमा तपाईँको राशिबाट आठौँ भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। दिन त्यति राम्रो छैन। आज शारीरिक र मानसिक अस्थिरताले गर्दा काम कार्यमा बाधा पर्न सक्ने समय रहेको हुँदा त्यो कुरामा ध्यान दिनुपर्ने छ भने भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने सब सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। आज सरकारी कामकाजको क्षेत्रमा हुनुहुन्छ, अफिसियल काम कार्य गर्नुहुन्छ भने आज काम कार्यमा चुनौतीहरू आइपर्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्था सिर्जना हुन सक्छन्। यी कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। कार्य वातावरण तपाईँले खोजे जस्तो नहुँदा मानसिक शान्तिमा बाधा पर्न सक्छ। त्यो कुरामा ध्यान दिएर बढ्नुपर्नेछ भने काम कार्यलाई तनावको रूपमा नलिनुहोला। आज व्यवसायी वर्गहरूको लागि बन्द व्यापार व्यवसायको क्षेत्र मध्यम रहनेछ भने आज नयाँ लगानी गर्नु त्यति राम्रो मानिँदैन। आज दैनिकी गर्दै आएको व्यवसायमा भने तपाईँले मेहनत गरेर बढ्नुहोला। आज आर्थिक इन्कम र व्ययलाई म्यानेज गरेर बढ्नुपर्ने समय छ भने कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरू बाहिर ननिकाल्नु राम्रो हुनेछ। आज पारिवारिक तनावहरू बढ्न सक्छ। जीवनप्रति नैराश्य भाव जगाउन सक्ने पारिवारिक कुराले गर्दा त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज प्रेम वैवाहिक जीवनमा अविश्वासको वातावरण सिर्जना हुन सक्छ, त्यति राम्रो छैन। यो कुरामा पनि ध्यान दिएर बढ्नुहोस्। अध्ययनमा विद्यार्थी वर्गका लागि लगाव खुकुलो बनिदिन सक्छ। स्वास्थ्यमा असर रहन सक्ने, चोटपटक र खानपानमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय छ। दिन मध्यम छ, मेहनत गरेर बढ्नुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान, ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि आज चन्द्रमा सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको कार्यक्षेत्र फलीभूत बनिदिन सक्छ।
आज कुनै पनि सामाजिक समारोहको क्षेत्रमा वा कुनै पनि पार्टीतिर सरिक हुन सक्ने समय रहेको छ भने श्रमिक वर्गहरूका लागि छोटो समयमा प्रतिफल पाउन सक्ने समय छ। आज नयाँ अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्नेछ भने काम कार्यको वातावरण राम्रो पाउन सक्ने दिन हो। लगनशीलताले लक्ष्यसम्म हासिल गर्न सक्ने समय रहेको छ भने आज तपाईको सानो सानो कामको राम्रो मूल्याङ्कन बनिदिन सक्ने समय रहेको छ भने आज काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने नै दिन रहेको छ। आज व्यवसायी वर्ग हुनुहुन्छ भने दैनिकी आय आम्दानीमा बढ्न सक्ने समय रहेको छ। व्यावसायिक कुराले केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने समय पनि छ भने आज आफ्नो र अरूका लागि मनोरञ्जनमा खर्च गर्दा थोरै ध्यान दिएर बढ्नुपर्ने समय छ। विलासिताका कुरामा मन जान सक्ने समय रहेको छ। आजको दिनमा गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो बनाउन सक्ने र अन्य सदस्यहरूलाई खुसी पार्न सक्ने र आफू पनि खुसी रहन सक्ने समय रहेको छ भने आज पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ भने पारिवारिक जीवन सकारात्मक बनिदिन सक्ने समय छ। प्रेम सम्बन्धमा कसिलोपनको महसुस गर्न सक्ने, वैवाहिक सम्बन्धमा आज साथ सहयोग भावनाहरू सेयर हुन सक्ने समय पनि छ भने शिक्षार्थीका लागि अध्ययनमा जागरुकपन बढ्न सक्ने समय हो। आजको दिनमा स्वास्थ्यमा सुधार पाउन सक्ने समय रहेको छ। दिन राम्रो नै देखिन्छ। मेहनत गरेर बढ्नुहोला। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती। ओम उमाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरे। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ, प्रतिक्रिया केही दिन चाहनुहुन्छ भने प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो हेर्दै गर्दा लाइक र सेयर गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु।